पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले आफ्नो पार्टीको संक्षिप्त रूपमा भए पनि घोषणापत्र सार्वजनिक गर्नुभएको छ हैन। आइतबार यो घोषणापत्रमा विविध विषयहरू आएको छ हैन। यो शासन प्रणाली देशकी लिएर श्रमदान मार्फत देशलाई द्रुत गतिमा विकास गर्ने कुराहरू अगाडि बढाउनु भएको छ। यसलाई कसरी हेर्नुभयो? पूर्वतिर उहाँ खर्लप्पै उहाँले खानुभयो, आकर्षण बढ्यो, हर्क साम्पाङमय भयो पूर्व भन्ने हिसाबले पनि चर्चा भइरहेछ। त्यो घोषणापत्र लिएर के भन्नुहुन्छ? उहाँका कार्यक्रमहरूलाई कसरी हेर्नुभयो पुण्य सर?
अहिले घाम उदाउने क्षेत्र पूर्वाञ्चलमा, सूर्योदय हुने क्षेत्र पूर्वाञ्चलमा जताततै गगनभेदी नारा उर्लिएको छ।
हो
हर्क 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 भन्दै मासले तुमुल ध्वनिका साथ उहाँलाई रेड कार्पेट बिछ्याएको अवस्था छ।
हो
उहाँ जनसागरद्वारा अनुमोदित भइरहनु भएको छ र धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब जो अहिले नवगठित श्रम संस्कृति पार्टीको प्राधिकार हुनुहुन्छ, सर्वैसर्वा हुनुहुन्छ र उहाँको पार्टी श्रम संस्कृति पार्टीले एउटा गजबको म्यानिफेस्टो अगाडि सारेको छ।
हो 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 हो
यो चुनावी भन्दा पनि पार्टी घोषणापत्रको रूपमा हामीले बुझ्नुपर्छ र त्यो म्यानिफेस्टो अथवा त्यो घोषणापत्र केवल यस्तो कागजी दस्तावेज होइन जसलाई अरू दलले जस्तो डस्टबिनमा फ्याँकोस्, कार्यान्वयनमा आउने गरी परिपक्व ढङ्गले नयाँ नेपालको मार्गचित्र सहितको प्रगतिशील र समाजवाद उन्मुख घोषणापत्र भन्छु।
हो हो हो
बहुत सुन्दर छ। प्रथम दृष्टिमा म यसलाई हार्दिक स्वागत गर्न चाहन्छु, वाउ भन्न चाहन्छु, वन्डरफुल भन्छु, एक्सिलेन्ट भन्छु।
हो
र यो घोषणापत्र भनेको वास्तवमा नयाँ नेपालको रोडम्याप पनि हो, बहुत राम्रो छ।
हो। भनेपछि अब श्रमदानबाटै देश विकास गर्न सकिन्छ हैन?
अवश्य श्रमलाई सांस्कृतिक रूपमा स्थापित गर्नुपर्छ। हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित राष्ट्रिय स्वाधीनता जोगाएर, देश जोगाएर, भ्रष्टाचार अन्त्य गरेर सुशासनको जग हाल्न सकिन्छ, जनतालाई धनी बनाउन सकिन्छ, देश समृद्ध बनाउन सकिन्छ, खाना नाना छानाको समस्या समाधान गर्न सकिन्छ। टाई बाँध्नेहरूको पक्षमा होइन, गाई बाँध्नेहरूको पक्षमा, श्रमजीवीको पक्षमा हामीले अहोरात्र मेहनत गर्नुपर्छ। अनिवार्य सैनिक तालिमसहित जनतालाई बलियो बनाउनुपर्छ, मिलिसियाको कन्सेप्टमा लाग्नुपर्छ, पाक शिक्षा अर्थात् पकाउने शिक्षा, लुगा सिलाउने शिक्षा दिनुपर्छ। अब एक्सपर्टिजम भएकाहरू मन्त्रीमण्डलमा जानुपर्छ। ऐरे गैरे भैरे नथुक ऐरे कुरा कर्कट झार पत्कर सांसद हुने बित्तिकै मन्त्री बन्ने प्रावधान अन्त्य गर्नुपर्छ। अनि त्यसपछि यो देशलाई हराभरा हरियाली बनाउनुपर्छ भन्ने उहाँको कन्सेप्टलाई सलाम।
हजुर, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको सिधै निर्वाचित हुने कुराहरू गरिराख्नु भएको छ। अरू कुराहरू जस्तो प्रकृति, संस्कृति र प्रविधिको फ्युजन मार्फत देशलाई विकास गर्ने भन्ने कुरा गर्नुभएको छ।
सही,
प्रकृतिको समुन्नत प्रयोग गर्दै अथवा प्रकृतिलाई संरक्षण गर्दै, संस्कार र संस्कृतिलाई पनि संरक्षण गर्दै अनि त्यसपछि उन्नत प्रविधिको सर्वोत्तम प्रयोग मार्फत विकास गर्ने कुरा गर्नुभएको छ। कसरी?
Very nice. अब अलिकति पार्टी मेनिफेस्टोको, पार्टी घोषणापत्रको सूत्रबद्ध बुदागत रूपमा हामी तथ्यहरूमा व्याख्या गरौँ।
हो
सर्वप्रथम अब धेरै लामो छ, यसमा एकदम संक्षिप्त। जसरी हामी समुद्र मन्थन गर्दा अमृत निकाल्छौँ, जसरी हामी नौनी मथेर घिउ के अरे मोही मथेर नौनी निकाल्छौँ, त्यसै गरी क्रिम निकाल्छौँ, त्यसै गरी क्रिम निकाल्ने काम गरौँ है।
हो
श्रम संस्कृति पार्टीले अगाडि सारेको मुख्य एजेन्डा खास गरी घोषणापत्र मार्फत मेयर साहबले भर्खरै आफै पढिबाची सुनाउनु भएको थियो।
हो हो
श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूले के रहेछन् त मुख्य आधारभूत फन्डामेन्टल बुँदाहरू यसमा जाउँ।
हो
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र उपराष्ट्रपति हुने, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र जातिको हुनुपर्ने।
हो
वाओ, समावेशीको यो अब्बल नमुना हुनेछ र यसो गर्नु पनि पर्छ, किनभने नभए होमोजेनियस हुन्छ। एक त उहाँलाई राईवाद प्रमोट गरेको, एमएनओको पुनर्गठन गरेको होइन, अब किराँतको मात्रै कुरा गरेको भन्छन्। योभन्दा राम्रो नमुना अरूको हुन्छ। एउटै जातिको नगरौँ, राष्ट्रपति उपराष्ट्रपति सकेसम्म लिङ्ग पनि फरक गरौँ, समावेश।
हो। समावेशी प्रतिनिधित्वको लागि उहाँले वकालत गर्नुभयो, घोषणापत्रमै त्यो कुरा उल्लेख गर्नुभयो।
यस हो, इन्क्लुसिभ डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजलाई घोषणापत्र मार्फत इन्कर्पोरेट गर्न खोज्नुभयो, सलाम छ, धन्यवाद, किनभने हुनुपर्छ यही। र यसले नयाँ नेपालको एउटा रोडम्याप पनि पेश गरौँ। अर्को उहाँले के भन्नुभयो भने सांसद मन्त्री बनेको खण्डमा सांसद पद निलम्बन गरिने, यो चाहिँ बहुत राम्रो कुरा हो, यो हाम्रो संविधानमा इन्कर्पोरेट गर्नुपर्ने कुरा हो।
हो।
फेरि एउटा कुरा हामीले हेक्का गर्नुपर्छ, उहाँले जुन जुन बुँदा प्रस्तुत गर्नुभएको छ यो संविधानमा नभएका बुँदाहरू हुन्। यसको लागि 2/3 मेजोरिटीले वा क्रान्तिले संविधान संशोधन गर्ने वा चेन्ज गर्ने गर्नुपर्छ। या त क्रान्तिले राज्य सत्ताको स्वरूप परिवर्तन गरेर नयाँ संविधान लेखिनुपर्छ, जस्तो जेनजीले सक्थ्यो त्यो तुवाइयो होइन, कि त तपाईँको 2/3 बहुमतका साथ यो संविधान चेन्ज गर्नुपर्छ।
मान्छे संविधानभन्दा बाहिरको कुराहरू गरिरहनु भएको छ उहाँले, होइन?
यस्तो हुनुपर्छ।
बिल्कुलै नयाँ कुराहरू हो।
यो रेडिकल चेन्जको कुरा, उहाँको नामै के छ, हर्क साम्पाङ अ रेभोल्युसन छ नि त।
हो
क्रान्तिकारी कुरा भनेको यथास्थितिवाद, स्ट्याटस कोमा हुँदैन।
हो हो
यसको लागि तिनवटा कुरा हो, मैले भनिहालेँ। या त क्रान्तिले यो संविधान फेर्नुपर्छ र समाजवादी संविधान बनाउनु पर्यो, अहिले तत्काल त्यो सम्भव नदेखिँदाखेरि अरू दुईटा शर्त छ। या त उहाँले बहुमत ल्याएर लार्जेस्ट पार्टी भएर मात्रै भएन, 2/3 ल्याउनु पर्यो, या त उहाँ सहितका लाइक माइन्डेड पार्टीहरूले यो कुरा अनुमोदन गर्नु पर्यो र सबै पार्टी मिलेर ओहो हर्क साम्पाङज्यूले ल्याएको एजेन्डा भनेको राष्ट्रको एजेन्डा हो, हामी सबै मिलेर यो एजेन्डालाई इन्क्लुड गरौँ भनेर संविधान संशोधन गर्नु पर्यो।
हो
यो नगरी फेरि यो देशको शान्ति, स्थिरता, विकास पनि हुँदैन।
हो
उहाँले के भन्नुभयो, सांसद मन्त्री बनेको खण्डमा सांसद पद निलम्बन हुने, अर्थात् मन्त्री बन्ने मापदण्ड भनेको संसदभित्र नखोजिने।
हो। सांसदहरूले नीति नियम मात्रै बनाउने, कानुन मात्रै बनाउने।
सांसद भनेको के, ल मेकर्स।
हो
त्यही भएर अमेरिकामा तल्लो सदन वा माथिल्लो सदन, हाउस अफ रिप्रेजेन्टेटिभ वा सिनेट मेम्बरहरू कहिले पनि मन्त्री हुँदैनन्, एक्सपर्टहरू बनाइन्छ।
हो हो हो
चाइनामा पनि त्यही हो, विकसित देशमा त्यही हो, रसियामा पनि त्यही हो।
हो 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 हो
यहाँ हामी कहाँ के छ, अब बाहुबली गुन्डाहरू प्रयोग गरेर एउटा मान्छे मन्त्री होला, साम दाम दण्डभेद नीति प्रयोग गरेर पेलपाल झेलझाल ठेलठाल गरेर समानुपातिकबाट आउला। अब त्यो ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर, फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, डिप्लोमेसीको डी पनि थाहा नहुने मान्छे परराष्ट्र मन्त्री बन्छ।
हो
अनि पर्सना नन ग्राटा भने के हो थाहा नपाउने मान्छे परराष्ट्र मन्त्री बन्छ।
हो।
Trade deficit, trade loss, trade balance भने के हो, अन्तर्राष्ट्रिय मुद्रा कोष भने के हो, आइएमएफले के काम गर्छ, इन्टरनेसनल मनिटरी फन्डले, वर्ल्ड ब्याङ्कको असाइनमेन्ट के हो, डब्लुटिओ भनेको के हो, साफ्टा भनेको के हो, अनि त्यसपछि शोधनान्तर व्यापार घाटा भने के हो, यो थाहा नपाउने, नेप्से परिसूचकको विषयमा थाहा नपाउने, क्यापिटल मार्केटको विषयमा थाहा नपाउने। अझ जुम्लातिरका एकजना अजासु सांसद थिए, क्यापिटल एक्सपेन्डिचर बढेको बढेको छ, पुँजीगत खर्चै भएन भनेर चिन्ता व्यक्त गर्थे। बिचरालाई कसले बुझाइदिनु क्यापिटल एक्सपेन्डिचर भन्नु र पुँजीगत खर्च भन्नु एकै हो।
पुँजीगत खर्च भन्ने एउटै हो।
फेरि म अर्थमन्त्री बन्छु भनेर छाती पिटेका छन्। हो त्यस्ता मान्छे पनि
होइन, भन्नाले उनले त सिए पनि पढ्या भन्थे नि।
के के सिए पिए के के गरे होइन। मैले भन्न खोजेको अर्थशास्त्रको अ पनि थाहा नहुनेहरू ठ्याक्क गएर अर्थमन्त्री बन्ने, अनि सूचना प्रविधिको विषयमा जिरो नलेज भएका अथवा सूचना प्रविधिमा मात्रै घोटिएका, राजनीतिक नलेज नभएका कुनै जगदीश खरेल वा कोही गएर सञ्चार मन्त्री बनिदिने, कृषिको क पनि थाहा नभएको, ऐसलोको झ्याङमा पिङ खेलौँ भन्दा गुटुटु दौडिने, चिउराको रुख कस्तो हुन्छ बाबा भनेर आफ्नो बुवालाई सोध्ने बाबु साहेबका छोराहरू कृषि मन्त्री हुने, चिउराको बोट हुँदैन भनेर कसले बुझाइदिने तिनीहरूलाई होइन, ऐसलोको झ्याङमा पिङ खेल्न सकिँदैन भन्ने कसले जानकारी दिनु, त्यस्ता वन मन्त्री हुने भन्ने बित्तिकै रक्षा मन्त्री हुने छ, डिफेन्स पोलिसी हुनु पर्यो, फरेन मिनिस्टरसँग इन्टरनेसनल रिलेसन, फरेन पोलिसीको मसिनो ज्ञान हुनु पर्यो, नन एलाइनमेन्ट मुभमेन्टको विषयमा जानकारी हुनु पर्यो।
हो
जस्तो for example this is me Punya Gautam, मलाई के बनाउन मिल्ने भयो, मेरो नलेजको आधारमा इन्फर्मेसन टेक्नोलोजी मन्त्री पनि बनाउन सकियो, फरेन मिनिस्टर पनि बनाउन सकियो, सुन्नु न, र मलाई फाइनेन्स मिनिस्टर पनि बनाउन सकियो।
हो, तपाईँलाई राजदूत पनि बनाउन सकियो, तपाईँ हरेक हिसाबले।
मलाई गृहमन्त्री बनाउनु भएन, किनभने जानकारी त छ तर मेरो त्यो सम्बन्धी डिप नलेज छैन। मलाई रक्षा मन्त्री बनाउनु भएन किनभने रक्षा मन्त्रालयको अनुभव मसँग छैन। मलाई कृषि मन्त्री बनाउनु भएन, हलो जोत्न त जानेको छु, बिउ छर्न जानेको छु, तर पनि विज्ञलाई नै लानु पर्यो। तपाईँलाई के बनाउनु पर्यो, या त एजुकेसन मिनिस्टर बनाउनु पर्यो, तपाईँ शिक्षा क्षेत्रमा पनि काम गरेको, या त कम्युनिकेसन मिनिस्टर बनाउनु पर्यो, तपाईँ सोसियल मिडिया पनि बुझ्नु भएको छ, राजनीति पनि बुझ्नु भएको छ, कर्पोरेट मिडिया पनि बुझ्नु भएको छ, उद्योग धन्दाको जानकारी भएका मान्छेलाई मात्रै उद्योग मन्त्री बनाउनु पर्यो। इन्टरडिसिप्लिनरी सम्बन्धी एक्सपर्टिजम भएका एक्सपर्टहरूलाई मन्त्री बनाऊ, ल मेकर सांसदहरूलाई संसदको जिम्मेवारी दिउँ भन्ने कुरो बहुत सोह्रै आना ठिक।
हो।
वाह क्या बात हर्क साम्पाङज्यू, स्याबास, यो नीति लागू गर्नुपर्छ र विषय विज्ञताको आधारमा मन्त्री बनाएपछि देश विकसित हुन्छ।
सिङ्गापुर पनि त्यसै गरी बनेको। अर्को अत्यन्तै राष्ट्रवादी एजेन्डाको लागि उहाँलाई आरती उतारे पनि नपुग्ने, जति 21 तोप भन्दा 31 तोपको सलामी दिउँ।
21 तोपको सलामी,
त्यसकारण त्यो एजेन्डा के छ भने नेपालीसँग विवाह गरेको विदेशीले 5 वर्ष बसेर र आफ्नो नागरिकता त्यागेर मात्रै नेपाली नागरिकता पाउने हो, अङ्गीकृत नागरिकता।
त्यो भने अङ्गीकृत नागरिकता फेरि हो।
यहाँ समस्या के हो भन्दा देश फिजीकरण सिक्किमीकरण हुने भयो। विदेशी चेलीले सिउँदोमा सिन्दुर ढल्काउँदै, गलामा मङ्गलसूत्र टल्काउँदै, हात हातमा पात पातमा भोलिपल्टै नागरिकता पाएर पर्सिपल्ट संसदमा गएर निपर्सी मन्त्री हुने अवस्था आयो। यसले गर्दा देश जनसाङ्ख्यिक अल्पसङ्ख्यामा गएर हेर्दा हेर्दै सदनको 2/3बाटै देश सिक्किम हुने खतरा बढ्यो, फिजी हुने खतरा बढेको हुनाले 5 वर्षसम्म देशमा पहिला त उसले त्यो विदेशी चेलीले आफ्नो देशको नागरिकता त्यागे भन्ने स्वयं घोषणा गर्न भएन।
आफ्नो देशको नागरिकता त्याग्नु पर्यो। मान्छे राष्ट्रवादको अर्को नमुना पनि यो हो, यो कुरा हो।
अब्बल राष्ट्रवादी, अब्बल देशभक्ति। अब कतिले के भन्छन्, मैले त्यागिसकेँ, निस्सा ल्याउनु पर्यो के, त्यागेको प्रमाण चाहियो पहिलो कुरो।
मान्छे नागरिकताको विषयमा पनि हर्क साम्पाङको प्रश्न देखियो।
एकदम अनि उत्कृष्ट होइन।
तपाईँ त्यसो भए उत्कृष्ट घोषणापत्र भन्नुहुन्छ?
अब म भन्दैछु यसको थप व्याख्या।
हो
अनि नागरिकता त्यागेको स्वयं घोषणा गर्न भएन। नागरिकता त्यागेपछि उसको परीक्षण काल हुन्छ 5 वर्ष।
हो
ऊ 5 वर्ष ढुक्कैसँग नेपाल बस्नु पर्यो, नेपालको हावापानीमा भिज्नु पर्यो, तब मात्र उसलाई अङ्गीकृत दिन सकियो।
हो
अब हप्तामा 3 दिन पढाइने, बाँकी 4 दिन उत्पादन र साहित्यमा लगाइने।
हो
सुन्दा कस्तो उल्फा लाग्छ कि, तर वास्तवमा प्र्याक्टिकल र थ्योरिटिकल सब्जेक्टलाई घोलमेल गराएरै नेपालको शिक्षा प्रणाली बनाउनुपर्छ।
हो हो
नेपालमा यो घोकन्ते विद्या धेरै भयो, साहित्यमा लगाउने भनेको चाहिँ नैतिक शिक्षा, पूर्व व्यावसायिक शिक्षा आदि इत्यादि।
हो
अनि अनिवार्य सैनिक तालिम 18 वर्ष कटेपछि त्यसले के भयो, सेल्फ डिफेन्सको लागि पनि गरेर रेस्क्यु म्यानेजमेन्टको लागि पनि, जस्तो भूकम्प, भूक्षय, बाढी पीडित भयो भने स्वयंसेवा गर्न जाने भए।
हो हो हो।
अर्को कुरो बलात्कार, हिंसा जस्ता घटनाहरू घट्ने भयो। सैनिक तालिम गरिसकेपछि त मान्छे हो अनिवार्य छ, हो राष्ट्रिय स्वाधीनताको लागि पनि हो अनिवार्य, एकदम राम्रो,
इजरायलमा पनि सैनिक तालिम अनिवार्य छ हैन 18 वर्ष। मान्छे यो राष्ट्रको संरक्षणको लागि, राष्ट्रिय सुरक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण कुरा। राष्ट्रिय सेना अथवा भनौँ न नेपाली सेनालाई चाहिँ सीमामा सुरक्षा, सीमा सुरक्षाको लागि नेपाली सेना खटाउने कुरा नि गर्नुभएको छ उहाँले, त्यो पनि हो।
एकदम राम्रो, एकदम त्यो गर्नुपर्छ नेपालको सुरक्षाको लागि।
हो,
स्वयं आफै
सशस्त्र हतियारधारी सेना नै राख्नु पर्यो होइन।
मिलिसियाको कन्सेप्टमा हामी जानुपर्छ र हामी हरेकसँग सैन्य तालिमको अनुभव हुनुपर्छ भन्ने कुरो पनि राम्रै हो।
हो
जस्तो चिनले अरू देशले पनि यो गरेको छ। अर्को 12 कक्षा पढ्दासम्म विद्यार्थीलाई खाना पकाउन, लुगा सिउन सिकाउने कति राम्रो कुरो।
हो हो
अब यहाँ हेर्नु है, अब हामीले त एनकेन प्रकारेण जान्यौँ, लुगा सिउन त मैले अहिले पनि जानेको छैन, तर मैले सिकाए भए कति राम्रो हुन्थ्यो। हेर्नु त, अस्ति मेरो घर र एउटा लुगा च्यात्थ्यो, आफैले जाने भए त म सिकाउँथेँ नि, लगेर 200 रुपियाँ दिनु पर्यो, कल घरमा हुन्थ्यो, आफै सिलाइन्थ्यो।
हो हो।
खाना पकाउन पनि जान्नु पर्यो होइन, अरूले पकाइदेऊन् भनेर स्वादे जिब्रो अल्छी तिग्रो गरेर बस्नु भएन। यो राम्रो कुरा हो, वाह क्या बात, यति राम्रो मेनिफेस्टो लिनु हो। तर यसमा एउटा कुरा है, कता कता एउटा कुरा मैले राख्नै पर्छ, हर्क साम्पाङज्यूलाई केही चतुर मान्छेहरूले काहीँ न काहीँ यहाँ घोषणापत्रमा अल्झाइदिए कि भन्ने मेरो बेनिफिट अफ डाउट हो।
के हो त्यो चाहिँ?
एउटा बुँदा चाहिँ लिखित नराखेको भए हुन्थ्यो।
हो हो
कुन थाहा छ? कुन भने हर्क साम्पाङज्यू तपाईँलाई थाहा छ, अरू जस्तो होइन, बोलेको कुरा पुरा गर्ने चट्टानी अडानको मान्छे हो। यिनीहरूले कहाँ अब विवाद झिक्छन् भने हर्क साम्पाङज्यूले के भन्नुभएको छ, अरू पार्टीको जस्तो यो चुनावी घोषणापत्र चुनावको लागि सीमित गर्दैनौँ हामी, जे छ घोषणापत्रमा लेटर एन्ड स्पिरिट मान्छौँ, जे छ त्यही लागू गर्छौँ भन्नुभएको छ। त्यो बुँदा भोलि उहाँलाई नै अप्ठ्यारो पार्न सक्ने, नजानेर हो या अति जान्ने सुन्ने भएर अति हौसिएर हो, साथीहरूले एउटा थोरै भावुकता देखाउनु भएछ, त्यो चाहिँ बहसमा ल्याइदिएको भए हुने, अक्षरमा लिपिबद्ध नगरेको भए हुने भन्ने मेरो जेन्युन सुझाव चाहिँ कहाँ हो भने हर्क साम्पाङज्यू जनतारूपी भगवानको आशीर्वादले म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, कार्यकारी हुन्छु भन्ने सपना लिन योग्य हुनुहुन्छ।
हो
त्यो सपना पुरा होस्, हामी आशीर्वाद पनि दिन्छौँ। तर पार्लियामेन्टमा चुनिएर आउने त लगभग सुनिश्चित छ।
हो
भोलि उहाँले भने झैँ गभर्मेन्ट बन्दैन, पक्कै पनि उहाँको 2/3 आउँदैन, यो अनुसार संविधान एमेन्डमेन्ट हुँदैन।
हो हो
अहिले भयो भने त्यो चमत्कार होला, त्यस्तो भइजाओस् म भन्छु, भएन भने नहुने सम्भावना धेरै छ।
हो हो
उहाँको पार्टीले सम्मानजनक स्थान हासिल गर्यो भने एज अ पार्लियामेन्टेरियन उहाँ संसदमा आउनु हो, कोलिएसन गभर्मेन्ट बनाउनु पर्यो, उहाँ प्रधानमन्त्री तत्काल हुने अवस्था आएन। शक्तिशाली मन्त्रालय हाँक्न जानुपर्ने बेलामा मिडियाहरूले, विभिन्न सामाजिक सञ्जालले उहाँको यो बुँदा उहाँलाई सम्झाइदिन्छन्।
हो।
ल हेर्नुहोस् त, तपाईँले आफ्नो मेनिफेस्टो घोषणापत्रमा के भन्नुभएको छ? सांसद मन्त्री नहुने, मन्त्री हुनासाथ स्वतः सांसद पद निलम्बन हुने भनेको छ। तपाईँले खुरुक्क राजीनामा दिनुहोस् या त मन्त्री नबन्नुहोस् भन्न थाल्छन्।
ए
त्यो भएको हुनाले उहाँलाई नै हल्का समस्या पार्ने हुनसक्छ।
हो।
या त हर्क साम्पाङज्यू हामीले सोचेभन्दा धेरै गुणा आत्मविश्वासी भएर ए म त अब हर्क साम्पाङ भन्ने मान्छे म कि त प्रधानमन्त्री बन्छु, चन्द्रशेखरले भने जस्तो विदेश मन्त्री खाएनन् नि, कि प्रधानमन्त्री बन्छु कि राष्ट्रपति बन्छु, म आफ्नो अडानमा चट्टानी दृढता राख्छु भनेर आउन पनि सक्नुहुन्छ। म यो क्याबिनेट मन्त्री खान्न भनेर जस्तो कि अस्ति उहाँले श्रम मन्त्री अस्वीकार गर्नुभयो, त्यसरी दरिलो आत्मविश्वास पनि देखाउन सक्नुहुन्छ।
हो।
होइन भने चाहिँ यसले उहाँलाई हल्का भोलि होइन अलिकति के कसो भन्ने नपारोस् भन्ने मेरो कन्सर्न हो।
हजुर। भनेपछि अब यो बिचमा सोमबार मात्रै फेरि अहिले हेर्नुहोस् त, पार्टी घोषणा पछि औपचारिक रूपमा राष्ट्रिय सभागृहमा घोषणा पनि भयो। ऊर्जा तथा जलस्रोत, सहरी विकास, त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री, तीनवटा मन्त्रालयको जिम्मेवारी एकै व्यक्तिले सम्हाल्नु भएको छ। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी पनि औपचारिक रूपमा घोषणा भयो, तर अझसम्म उहाँको पार्टीमा चाहिँ निर्वाचन आयोगमा दर्ता हुँदाखेरि र राष्ट्रिय सभागृहमा सोमबार उहाँ बोल्दै गर्दा पनि उहाँकोलाई प्रमुख अतिथि भनेर बोलाइयो, तर पार्टीको अध्यक्ष चाहिँ अनुप कुमार उपाध्याय भन्ने हिसाबले पूर्व सचिवलाई नै सम्बोधन गरिएको थियो भने उनको नाम त त्यहाँ वक्ताहरूले कमैले मात्र लिए। उनी त्यो पदमा पार्टीकै नेतृत्व गर्ने भन्ने हिसाबले पनि भने पनि पोर्टफोलियो खुलाइएको छैन। तर उहाँको विषयमा चाहिँ उहाँ त्यो घोषणापत्रहरू उहाँहरूले पनि सार्वजनिक गर्नुभएको छ। यो पार्टीको घोषणापत्र, यो घोषणालाई कसरी हेर्नु भएको छ पार्टीको घोषणालाई?
पहिलो कुरो त उज्यालो नेपाल जति झिलिबिली हुनुपर्थ्यो, राष्ट्रिय सभागृहमै लोड सेडिङ भयो राजनीतिक रूपमा भन्छु। उहाँलाई कुन दिनदेखि अलिकति ब्याड लक सुरु भयो, भाउतो लाग्यो भने नि, जुन दिन उहाँले हर्क साम्पाङज्यूको मन दुखाउनु भयो, त्यो सच्चा भूमिपुत्रको मन दुखाएको कहीँ न कहीँ त्यसले पोल्छ भन्ने कुरो देखियो। हेर्नुहोस् त विडम्बना, तपाईँले भनेभन्दा अलिकति फरक प्रसङ्ग पनि म ल्याउँछु। उहाँलाई ठुलो उत्साह थियो, दलित भोट ब्याङ्कमा पनि मेरो पहुँच भयो भन्नुभएको थियो। खगेन्द्र सुनार, मैले तपाईँलाई भनेको थिएँ नि, खगेन्द्र सुनारले तुरुन्तै यिनीसँग मोर्चा सहकारी तोड्न सक्छन् है, यी एग्रेसिभ छन् भनेको थिएँ नि।
हो
के कुरो मिलेन, अब त सँगै चुनाव नै नलड्ने भए।
हो हो हो, आफ्नै चुनाव चिन्ह लड्ने भयो।
हेर्नुहोस्, त्यसले आफू त लड्छ एक बल्ड्याङ, बाटो त लड्छ, लाटो त लड्छ दुई बल्ड्याङ, बाटो लड्छ पाँच बल्ड्याङ भने जस्तो हो।
हो हो
कुलमानजीलाई प्रथम गाँसमै ढुङ्गा भने जस्तो भयो। पहिलो कुरो यहाँ झड्का। दोस्रो, रवि लामिछाने जो अहिले जेलमा हुनुहुन्छ, रवि लामिछानेसँग मोर्चाबन्दी गरेर त्यो पार्टीको कार्यवाहक अध्यक्ष वा वरिष्ठ उपाध्यक्ष हुने सपना पनि तत्काल पुरा भएन।
हो
अब कुलमानजीको लागि लक्की चाम माओवादी भएछ क्या।
हो।
फेरि माओवादी
होइन, माओवादीको पृष्ठभूमिको हो कुलमान, होइन?
किन होइन, मसँग तथ्य छ, प्रमाण छ।
प्रमाण छ तपाईँसँग?
मैले बारम्बार कुलमानजी माओवादीसँग आबद्ध हुनुहुन्छ भनेको थिएँ नि, अहिले त मसँग प्रमाणै आयो।
आबद्धै हुनुहुन्थ्यो, आबद्धै हुनुहुन्थ्यो।
कतिपय साथीहरू वाट्सएपमा पठाइदिएको छु। ल म त्यसको हो
ए प्रमाणै छ तपाईँसँग? ल प्रमाण देखाइदिनुहोस् त आज।
मैले तपाईँलाई पहिला यसको व्याख्या गर्छु अनि प्रमाण देखाइदिइहाल्छु। पहिलो कुरो, कुलमानजीको तरक्कीको पछाडि माओवादीको हात थियो।
एकछिन है, फेरि बोल्नु त। के गरेको यो दाइ यार, बुढो मान्छे यार, डराङ्गे डुडुङ केटाहरू।
कसले? कुलमानजीको तरक्कीको पछाडि माओवादीको हात थियो भनेर मैले किन भनिरहेको छु भने उहाँ सुपर लक्की मान्छे हो। पम्फा भूषाल ऊर्जा विभागको अध्यक्ष हुँदा पार्टीको उहाँ सदस्य हुनुभयो। चिलिमे र अपर तामाकोसीले उहाँलाई हाइटमा पुर्यायो।
हो
उहाँले राम्रो गरेको लोड सेडिङको अँध्यारोमा डुबेको देशलाई मुक्त गर्नुभयो, उज्यालो नेपाल बनाउनु भयो।
हो हो
तर त्यसमा केवल उहाँलाई मात्रै श्रेय जाँदैन। उहाँलाई त्यतिखेर प्रचण्ड र पम्फा भूषालजी अनि जनार्दनजी मिलेर उहाँलाई नेपाल विद्युत प्राधिकरणको एमडी बनाउनु भयो, डबल प्रमोसन दिएर, क्लास फड्काए जस्तो के, डबल प्रमोसन नदिएको भए एकैचोटि उहाँलाई लगियो, 11औं तहबाट 13औं तह सरहको एमडीमा लगियो।
हो हो हो। 11औं 12औं तहमा भएको मान्छेलाई एक नम्बरमा ल्याउनु। हो हो
त्यसको पछाडि के रहेछ भने मैले त्यो बोलिरहँदा मान्छेले ओहो हो र भन्थे। ए बाबा, म त 2048 सालमा कमल चौलागाईजी मेरो आफन्त, अहिले एमालेको नेता हुनुहुन्छ, जनमोर्चाको त्यतिखेरको सांसद, उहाँको डेरामा पुग्दाखेरि कुलमानजीको बुवा र कुलमानजी कलेज बोय हुनुहुन्थ्यो, ती आएको मैले भेटेकै हुँ, बिङ नोस्टाल्जिक, उहाँहरूको ब्याकग्राउन्ड त्यही हो।
हो
अहिले पनि कुलमानजीको हेर्नुहोस्, कुलमानजी दुई नाउमा खुट्टा टेकेको भन्छन् मान्छेले।
ए
त्यही भएर राजावादी रुझानको व्यक्तिलाई ऊर्जा सचिव नमस्ते सचिवज्यू भन्नेलाई अध्यक्ष बनाएर पार्टी रजिस्ट्रेसन गराउनु हो।
हो, दर्ता गर।
किनभने कुलमानजीको ससुरा त बुद्धिमान तामाङ हो, अहिले पनि भनिन्छ उहाँको मिसेस चाहिँ राप्रपाको धादिङ जिल्ला उपाध्यक्ष हुनुहुन्छ अरे, अहिले पनि उज्यालो नेपालमा आउनु नभएको दाबी गरिन्छ। अब कुलमानजी माओवादीको आन्तरिक रूपमा जसरी एम अधिकारी भनेर महाप्रसाद अधिकारी एमालेको कमिटीमा हुनुहुन्थ्यो, त्यही भएर राष्ट्र ब्याङ्कको गभर्नर बन्ने मौका पनि पाउनुभयो भनेर भनिन्छ, सिनियरहरूलाई पन्साएर क्या काबिले मान्छे हो।
हो हो
त्यसै गरी कुलमानजी माओवादीको ऊर्जा विभाग सदस्य हुनुहुन्थ्यो।
हो
अब कर्म उहाँले यो स्वीकार्नु भएको छैन, तर स्वीकार्नुहोस्, अब त रिटायर हुनुभयो तपाईँ। त्यसको प्रमाणस्वरूप म तपाईँलाई एउटा भिडियो पेस गर्छु। माओवादीको मेरो मित्र पनि हुनुहुन्छ, बागमती प्रदेशको अध्यक्ष पनि बन्नुभएको, केन्द्रीय सदस्य बन्नुभएको, युद्ध लडाकु नै हो। उहाँले स्पष्ट रूपमा कुलमानजी के हुनुहुन्थ्यो भनेर बोल्नु भएको छ। म तपाईँलाई पहिला भिडियो पेस गर्छु र उहाँले बोलेको सुनौँ। पहिला हामी भिडियोबाट हेरौँ।
ऊर्जा विभागको केन्द्रीय ऊर्जा विभागको हाम्रो पार्टीको ऊर्जा विभागको केन्द्रीय ऊर्जा विभागको सदस्य हुनुहुन्थ्यो हाम्रो कुलमानजी, जसलाई नेकपा माओवादी केन्द्रको अध्यक्षले म स्वयंले सुझाव पनि दिएको थिएँ हाम्रो पार्टीको राम्रो निकायमा, किनभने हामीले अवसर दियौँ, हाम्रो प्राधिकरणको चाहिँ हामीले एमडी बनायौँ, उहाँले एउटा अवसर प्राप्त गर्नुभयो र त्यसले उहाँको लोकप्रियता हासिल भयो। यसलाई हाम्रो प्रपर्टीमा सिलेक्ट।
ओ अब हेर्नुहोस्, सुन्नुहोस् है, कुलमानजी माओवादी हुनुहुँदो रहेछ भन्ने कुरोमा अब त शङ्का छैन, किनभने माओवादीको केन्द्रीय सदस्यले भनेको छ। यो
भनेपछि धोकै दिनुभयो कुलमानले माओवादीलाई अहिले आफ्नै पार्टी खडा गरेर।
कुलमानजीको लागि माओवादी कम्फर्ट जोन थियो। कुलमानजीको तरक्कीको पछाडि माओवादीको योगदान पनि छ।
हो
अब कुलमानजीले हो उहाँ पार्टी खोल्न स्वतन्त्र हुनुहुन्छ, माओवादीमा नबस्न स्वतन्त्र हुनुहुन्छ, खुद जनार्दन हटिसके उनलाई एमडी बन्नु निम्ति एक।
होइन, धरानका मेयर हर्क साम्पाङलाई पनि 24 घन्टा अगाडि चाहिँ म मन्त्रीमा जान्न, यस्तो अन्तरिम सरकारको प्रधानमन्त्री मन्त्री सन्त्री जान्न भने 24 घन्टा बित्न नपाउँदै खुरुरु मन्त्री हुन पाउँछ भन्ने कुरा त हर्क साम्पाङले पनि गरिराख्नु भएको छ।
अब अहिले त के भन्नुभएको छ? हो अहिले त उहाँले के भनिरहनु भएको छ, ए कहाँको, अब त प्रधानमन्त्री बन्ने हो आदि इत्यादि भनिरहनु भएको छ।
हो
अनि कुलमानजीले अर्को कुरो पनि नेपाली जनतालाई गुमराहमा राख्नु भएको छ, जसको पोल म खोल्दैछु। उहाँले के भन्नुभएको छ, धरान गएर श्रम के अरे हेर्नुहोस्, म कहिले पनि एमसिसीको सरोकारमा थिइनँ, एमसिसी नेपालमा ल्याउन वा एमसिसीलाई प्रमोट गर्न मेरो भूमिका छैन भन्नुभएको छ नि। हो, म आज तथ्य प्रस्तुत गर्छु कुलमानजी, यसको खण्डन गर्ने हिम्मत छ भने खण्डन गर्नुहोस्। मैले प्रस्तुत गर्ने तथ्य यस प्रकार छ।
हो
एमसिसी कार्यान्वयनको लागि सन् 2018, याद गर्नुहोस् टाइमलाइन, सन् 2018 2075 सालमा प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट PIA समितिको अध्यक्ष तपाईँ नै हुनुहुन्थ्यो होइन कुलमानजी, तपाईँ हो नि त।
हो
एमसिसी कार्यान्वयन गर्न बनेको सन् 2018 अर्थात् तदनुसार 2075 सालमा प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्टको अध्यक्ष तपाईँ हो कि होइन? एमसिए बोर्डको मेम्बर तपाईँ हो कि होइन? हो भने कसरी तपाईँ एमसिसी पास गर्न लाग्नु भएको थिएन? हो, फाइनल हस्ताक्षर गर्दा तपाईँ हुनुहुन्न थियो, यो कुरा मलाई थाहा छ। तपाईँले लोड सेडिङ मुक्त गर्नको निम्ति भूमिका खेल्नुभयो, गुड म्यानेजरियल स्किल देखाउनुभयो, तपाईँ शालीन हुनुहुन्छ, विनम्र हुनुहुन्छ, सबै हुनुहुन्छ, तर चरम महत्त्वाकांक्षी हुनुहुन्छ। तपाईँ भनेको सौर्यमण्डल अर्को पार्टीमा मानेर त्योसँग जुगलबन्दी गरेर जाने हो।
मान्छे एमसिसीमा कुलमान सिधै जोडिएको छ होइन,
कुलमानजी एमसिसीसँग सम्बन्धित हुनुहुन्छ, प्रश्न जोडिया छ।
प्रष्ट जोडिएको छ। तर हर्क साम्पाङले भन्नुभएको छ बरु हामी अँध्यारोमा बस्छौँ तर देश बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन भन्नुभयो।
हो, राष्ट्रिय स्वाधीनतामा कम्प्रोमाइज गर्दैनौँ भन्नुभएको छ। अनि अर्को कुरो के छ भने हर्क साम्पाङज्यूलाई भनेका छन् मान्छेले, होइन अहिले यो कुरा किन ल्याएको, पहिला त कार्यगत एकता गर्न तयार हुनुहुन्छ। ए बाबा, कार्यगत एकता गर्न तयार हुनुको मतलब कुलमानजीसँग सम्पूर्ण रूपमा सहमत भएको होइन नि, असहमतिको बुँदाको बिचमा पनि कार्यगत एकता त हुनसक्छ।
हो
त्यो अभ्यास गरेको हो, त्यो प्रजातान्त्रिक अभ्यास हो कुलमानजीसँग गर्न खोजेको उहाँले। अनि अर्को कुरो उहाँले कुलमानजीलाई प्रश्न उठाउनु भएको छ हर्क साम्पाङज्यूले, तपाईँ एमसिसी कार्यान्वयनमा हुनुहुन्थ्यो, एमसिए बोर्डमा हुनुहुन्थ्यो, यसबारे के भन्नुहुन्छ कुलमानजी भन्नुभएको छ।
हो
स्याबास हर्क साम्पाङज्यू, तपाईँ भूमिपुत्रको रूपमा उचित प्रश्न राखिरहनु भएको छ। अर्को कुरो, अब मैले जनकजी तपाईँसँग एउटा आशावादिता प्रकट गरेका थिएँ।
हो
मलाई किञ्चित हृदयमा के थियो भने कुलमानजी यो तीनवटै मन्त्रालयबाट राजीनामा दिएर राजनीतिक मैदानमा उत्रिनु हुनेछ भन्ने लागेको थियो मलाई।
हो।
अब उहाँलाई के लागेको छ भने खरबौँ बजेट होल्ड गर्ने इन्फ्रास्ट्रक्चर मिनिस्ट्री यानि कि भौतिक पूर्वाधार मन्त्रालय, अनि त्यसपछि खरबौँ बजेट होल्ड गर्ने ऊर्जा मन्त्रालय, अरबौँ बजेट होल्ड गर्ने सहरी विकास मन्त्रालय, यो तीन मन्त्रालय पावर मिनिस्ट्री होल्ड गर्दा उहाँले जुन पावर इन्जोय गर्नुभएको छ त्यसले त्यो रसले गर्दा उहाँले राजीनामा दिनु भएन। तर राजनीतिमा महान त्याग नगरिकन महान उपलब्धि हासिल हुँदैन भनेर उहाँलाई बुझाउन हामीले सक्दैनौँ, उहाँ पोलिटिकल मान्छे होइन। अनि अर्को कुरो, सुशीला कार्की आमै, मैले कुलमानजीको कुबलो चिताएको होइन, यहाँ नैतिकताको कुरो उठाएको। बीबीसी नेपाली सेवामा के भन्नुभएको थियो उहाँले, सुशीला कार्कीले, हामी राजनीतिमा नलागेका इन्डिपेन्डेन्ट असंलग्न मान्छेहरू लिएर क्याबिनेट बनाउँछौँ जो राजनीति गर्ने छैनन्, चुनाव लड्ने छैनन्। यदि राजनीति गरिहालेछन् भने उनीहरू स्वत बर्खास्तगीमा पर्नेछन्, स्वत हटाइनेछ भन्नुभएको छ होइन। तपाईँलाई एउटा म स्मरण गराउँछु कि सुशीला कार्की आफै कुलमानजी त अब कुलमानजी त राजनीतिमा उत्रिनु भयो त, उज्यालो नेपालको कार्यक्रममै जानुभयो, संरक्षकै बन्नुभयो, त उहाँले राजनीति गरिसक्नुभयो, चुनाव पनि लड्छु भन्नुभएको छ होइन। तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने सुशीला कार्की आफ्नो वचनबद्धतामा अडिग हुनुहुन्छ भने याद गर्नुहोस् है, तपाईँले ख्याल गर्नुपर्छ कि उहाँले कुलमानजीलाई मन्त्रीमण्डलबाट तपाईँ राजीनामा दिनुहोस् भन्नुपर्छ।
संसद र सरकारले
म यो क्लिप्स नै देखाइदिन्छु तपाईँलाई।
होइन, म एउटा कुरा भन्छु, संसद र सरकारले यो देशको विकासको लागि आवश्यक छ भन्ने हिसाबले एमसीसी पास गर्यो, मैले मात्रै पास गरे होइन, मलाई जोड्न मिल्दैन भन्नु पनि
उहाँले मात्रै त होइन, यो त ठिक कुरा हो, उहाँले मात्रै होइन को मतलब उहाँ पनि हुनुहुन्थ्यो भन्ने हो नि त। फेरि यसमा त दोहोरो अर्थ लाग्छ, उहाँ हुँदै होइन भन्ने त होइन नि, उहाँले होइन रहेछ। अब सुशीला कार्कीले आफैले बोलेको वचनमा यदि प्रतिबद्ध हुनुहुन्छ भने उहाँले कुलमानजीको राजीनामा माग्नुहुन्छ। र म तपाईँलाई सुनाइदिन्छु, ल सुन्नुहोस्, म अलिकति
जाति, जनजाति, दलित
होइन, उहाँको त्यो पार्टी घोषणा कार्यक्रममा त आफू प्रमुख अतिथि मात्रै हो भनेर पनि भन्नुभएको थियो नि त, होइन र?
होइन प्रमुख अरू पार्टीकोमा किन नगयो उहाँ? हो यही हो के राजनीतिमा सब सुन्नु न ए सर, राजनीतिमा मान्छे किन असफल हुन्छ थाहा छ?
बोलायो भने अरू पार्टीको पनि जान्छु भन्नुभएको छ त उहाँले।
मोही माग्ने ढुङ्ग्रो लुकाउने नीति। हर्क साम्पाङको पक्षमा आज देश जनता विकास समृद्धिको पक्षमा उहाँले आवाज बुलन्द गर्न साथ गाउँ गाउँ बस्ती बस्तीबाट मानव समुद्र किन उभियो भने उहाँको करणी र कथनीमा भेद छैन।
होइन, हर्क साम्पाङले फेरि एउटा स्ट्याटस पनि सेयर गर्नुभएको छ कि यहाँ लेखिएको छ स्ट्याटसमा, कुलमान घिसिङले आफ्नो पार्टीको वेबसाइटमा चुच्चे नक्सा नभएको नेपालको पुरानै नक्सा राखेको छ भनेर एउटा पेजमा यो स्ट्याटस लेखिएको छ। त्यही पेजको स्ट्याटसलाई हर्क साम्पाङले पनि आफ्नो स्ट्याटसमा आफूले सेयर गर्नुभएको छ। कसरी
यदि यो चुच्चे नक्सा होइन बुच्चे नक्सा यदि उहाँले वेबसाइटमा राख्नु भएको भने घोर आपत्तिजनक विषय हो, खबरदार यसो गर्न पाइँदैन। तर चलाक कुलमानजीले फेरि तपाईँको यो स्ट्याटस आइन्जेल सेयर गरिन्जेल फेरि हटाउनु पनि भयो होला वेबसाइटबाट, त्यो पनि गर्न सक्नुहुन्छ।
मैले अहिले चेक गर्दाखेरि देखिँदैन त्यो।
हो हटाउनु भयो होला, तर राखेको चाहिँ रहेछ भन्ने कुरो बुझियो। अब एउटा कुरो म तपाईँलाई भन्छु, हो यही कारण मान्छेले राजनीतिमा विश्वास गर्दैनन्। कुलमानजी अहिले पनि भनिरहनु भएको छ उहाँ विगतमा माओवादी हुनुहुन्थ्यो भन्ने कुरो माओवादीको केन्द्रीय सदस्यले भनिसके, उहाँ स्वीकार्नुहुन्न, याद गर्नुहोस् है। अनि कुलमानजी उज्यालो नेपाल पार्टी उहाँकै हो भनेर प्रमाणित भइसक्यो, अझसम्म अपनत्व लिनु हुँदैन। ए बाबा, बच्चा जन्माउने जन्मदर्ता अर्काको नाउँमा गर्ने, यो अनैतिकता होइन। अनि अर्को कुरो तपाईँलाई म भन्दैछु, जो मान्छेले हिम्मतका साथ अपनत्व लिन सक्दैन त्यसले के राजनीति गर्ला? मैदानमा त कम्मर कसेर आउनु पर्यो नि, छाती ठोकेर आउनु पर्यो नि। ल सुशीला आमैको भनाइ सुनौँ,
हटाएर, त्यस्तोलाई हटाएर नन पोलिटिकल, बरु
ल म तपाईँलाई यहाँ सुनाइदिन्छु।
पोलिटिक्समा गएको रहेछ भने त्यो हटाएर, त्यस्तोलाई हटाएर नन पोलिटिकल, बरु कुनै संस्थाहरूमा काम गरेको अथवा सचिवहरू।
हो सुन्नुभयो नि, पोलिटिक्समा गएको रहेछ भने त्यस्तालाई हटाएर भन्नुभएको छ उहाँले।
म्हणजे कुलमानलाई हटाउनु पर्यो सुशीला कार्कीले?
उहाँले चाहिँ हामीलाई के भन्नुभएको थियो भने तपाईँ पोलिटिकल पार्टीका हरेक पार्टीका एक एकजना सदस्य लिएर तपाईँ मन्त्रीमण्डल बनाउनुहोस् र त्यो बृहत मन्त्रीमण्डल निर्वाचनको मन्त्रीमण्डल बनाउनुहोस् भनेको थियो।
ल सुन्नुहोस्, अझ यो फुल टेक्स्ट सुनाइदिन्छु। यो राष्ट्रपतिले भने,
मैले उहाँलाई भने त्यस्तो राम्रो हुँदैन, इन्डिपेन्डेन्ट मान्छे हुनुपर्दछ जो नन एलाइन हुन्छ नि, कुनै पोलिटिक्समा नलागेको मान्छे चाहिन्छ।
राष्ट्रपतिले भने,
अब गर्नेमा चाहिँ हामीले समावेशीलाई हेर्नुपर्नेछ। त्यसमा चाहिँ जनजाति, दलित र महिला,
ठिक छ,
पिछडिएको पनि भर्सक भयो भने त्यस्तो व्यक्तिहरूको चाहिँ हामी खोजीमा छौँ।
यो ठिक छ, छ।
नाम त थुप्रै आएको छ, तर त्यसमध्येमा
हामी के हेर्दैछौँ भने पोलिटिक्स गर्नु भएको छ कि छैन। पोलिटिक्समा गएको रहेछ भने त्यो हटाएर, त्यस्तोलाई हटाएर नन पोलिटिकल बरु कुनै संस्थाहरूमा काम गरेको अथवा सचिवहरू, त्यस्तो व्यक्तिहरू।
पोइन्ट टु बी नोटेड, उहाँले भनिसक्नुभयो पोलिटिक्समा गएको रहेछ भने त्यस्तालाई हटाएर नन पोलिटिकल नन एलाइनमेन्टवालाले ल्याउँछ भन्ने बित्तिकै उहाँ त पोलिटिक्समा गइसक्नुभयो त।
मान्छे कुलमानलाई हटाउनु पर्यो सरकारबाट, राजीनामा दिनु पर्यो उहाँले।
कुलमानजी, सुशीला कार्कीज्यू, तपाईँका यी कैयौँ क्यामेरा मार्फत सबले यो काटेर भाइरल गरिदिनुहोस्, टिकटकमा हाल्नुहोस्, पेजमा हाल्नुहोस्, सुशीला कार्कीज्यूको नजरमा पुऱ्याउनुहोस्। यो पुण्य गौतमले यहाँबाट दावाका साथ भनेको छ, कुलमानजी राजनीतिमा गइसक्नुभयो वा उज्यालो नेपालको संरक्षक भइसक्नुभयो वा राजनीतिक मैदानमा आइसक्नुभयो वा चुनाव लड्दै हुनुहुन्छ। तपाईँले भनेको अनुसार कोड अफ कन्डक्ट बनाए अनुसार यसको कुनै बाध्यकारी कानुनी सर्वोच्च अदालतमा उजुर बाजुर त हुँदैन, तर तपाईँ यदि वचनमा प्रतिबद्ध हुनुहुन्छ भने, अब कुलमानजीले त नैतिकता गुमाउनु भयो त्यो गर्ने, तर तपाईँ वचनबद्ध हुनुहुन्छ भने कुलमान घिसिङजीलाई बोलाएर राजीनामा माग्नुहोस्। के भन्नुहोस् भने तपाईँ राजनीतिमा हाम फालिसक्नुभयो, अब तपाईँ क्याबिनेटमा बस्न मिल्दैन, किनभने मेरो क्याबिनेट, म प्रधानमन्त्री भएको क्याबिनेटमा मैले इन्डिपेन्डेन्ट मान्छे राख्छु, चुनाव नलड्ने राख्छु, राजनीति नगर्ने राख्छु भन्नु पऱ्यो नि। त्यो गर्न सक्नुहुन्छ? त्यसका किन उहाँले गर्न सक्नुहुन्न भने एमसिसी कार्यान्वयनको लागि नै कुलमानजीलाई ऊर्जा मन्त्रालयमा राखिएको छ, वा एमसिसी वालाहरूको फेभरमा यो गभर्मेन्ट बनेको छ इन्डो वेस्टको। अब तपाईँलाई एउटा कुरो म भन्छु कि यो राजनीति भने पनि ढोङ्गी खेल हो भनेर प्रमाणित गर्नु हुँदैन के अबको पुस्ताले। अनि अर्को कुरो, त्यही प्रकाश तिमल सिन्हाले के के लेखे हेर्नु त, नागरिक दैनिकको क्यालिफोर्निया अमेरिकामा 90 करोडको घर छ, अर्काको नाउँमा लगाएको छ, त्यसमा तपाईँले मानहानि ठोक्न सक्नुभयो, साइबर क्राइम गर्न सक्नुभयो? त्यसकारण अब तपाईँको एउटा केन्द्रीय सदस्य हिजो बोल्दै हुनुहुन्थ्यो, ओहो हो हो के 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 भन्दै हुनुहुन्थ्यो, अनि 8 महिना अगाडि हो कि 1 वर्ष अगाडि त केपी बा I love you भन्दै ती पुग्नु भएको रहेछ त, भिडियो नै छ न्युज 24मा, म तपाईँलाई अहिले सुनाइदिन सक्छु। रिमा विश्वकर्मा भनेर टाइप गर्नु त त्यहाँ भिडियो आउँछ, न्युज 24 रिमा विश्वकर्मा केपी ओली भनेर टाइप गर्नुहोस्, त्यहाँ केपी बा I love you भन्दै उहाँ बालकोट पुग्नु भएको थियो त्यतिखेर। भन्नाले यो प्रकारको राजनीतिमा डबल स्ट्यान्डर्ड हुनु हुँदैन र कुलमानजीको सपना हुरीले उडाउन सक्छ। उहाँको अहिले पनि दाउपेच भनेको के हो भने रासपा, अब अहिले म सुन्दैछु रविसँग भन्दा पनि बालनजीसँग हिमचिम बढाउने, यताउता गर्ने, तानतुन गर्ने, फोटो पनि हाल्नुभयो।
बालेनको फोटो पनि हाल्नुभयो अस्ति होइन?
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ महावीर पुन हर्क साम्पाङजीपट्टि नजिक भए जस्तो देखिन्छ। त्यो राम्रै कुरा हो, सकारात्मक हो, किनभने महावीरजीको सबभन्दा बढी किताब उहाँकै मार्फत बिकेको छ। हर्क साम्पाङज्यू बाहेक नयाँ उदाएका व्यक्तिहरूमा कन्सिस्टेन्सी कम हो। अब रवि लामिछानेजीलाई पनि किन गाली गर्नु, बरु हर्क साम्पाङज्यू र रवि लामिछानेजीको
होइन, रवि लामिछानेलाई भेट्न मङ्गलबार आज सुदन गुरुङ पनि जानु भन्ने कुरा आयो। यो सरकार बनाउन सुदन गुरुङको भूमिका ठुलै देखियो भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। जेनजी अगुवा अभियन्ता भन्ने हिसाबले चर्चा हुन्छ। कतिपयले संयोगले उनी जेनजी अभियन्ता बनाइयो, अगुवा बनाइए पनि भन्छन्। ऋषि धमला चर्चित पत्रकार, चिसो भनेकै कोका कोला तपाईँ त भन्नुहुन्छ, पत्रकार भन्ने कि ऋषि धमला जस्तो वातावरण हिजो थियो, आज पनि छ होला सायद, उहाँ पनि जानुभयो भन्ने कुरा आयो। फेरि प्राइम टाइम्स टेलिभिजन ऋषि धमलाले सधैँ रविको विरोध गर्यो भन्ने हिसाबले रविका समर्थकहरूले त्यो ढङ्गले पनि कुरो काट्थे। कसरी हेर्नु?
अब यस्तो हो, अहिले नखुब एक प्रकारको हाट बजार लागेको छ। दे दनादन शैलीमा कहिले त्यो के अरे फिल्मी कार्यक्रम चलाउने प्रकाश सुवेदी गएका छन्, कहिले जितु नेपाल गएका छन्, कहिले को गएका छन्, कहिले को सुनिल शर्मा पनि जानुभयो, छाती ठोकेर रविको त धरौटी नै म तिर्दिन्छु भन्दै जानुभयो, के के गर्नुभयो होइन।
सुनिल शर्मा पनि गए,
अब
त्यस्तो भन्नै मिल्दैन भनेर अधिवक्ताहरूले आपत्ति जनाइसके।
त्यो सुनिल शर्मा हो भन्नुहुन्छ त। अब कामी डाँडामा हिजो तिग्राको मासु झर्ने गरी ठटाएर मेडिकल कलेज कब्जा गरे भन्दै आज डिलीराम खनालको पनि भिडियो हेरिरहेको थियो उहाँले, त्यो गरे भन्दै हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा के भने रवि लामिछानेको चाम अचाक्ली बढेर नै हो या किन हो, सबै त्यहाँ लाइन आइरहेका छन् र सुदन गुरुङ सायद अहिले लोकप्रिय हुने दाउमा छन्। सुदन गुरुङ जहाँ जान्छन् बोल्छन्, विवादमा परिहाल्छन्। रवि लामिछानेसँग पनि मिल्न खोजेको म्यासेज उनले दिएका छन्। उनी राजनीतिक मान्छे होइनन्, मिडियामा आउने बानी आयो, केही न केही नगरिकन नहुने, केही न केही नबोलिकन नहुने, छटपट्टि रहने, डलर यत्तिकै फलेकै छ, बारबारा फाउन्डेसनले खेतीपाती सप्राएकै छ, फ्री तिब्बत मुभमेन्ट चलेकै छ भन्ने बित्तिकै सुदन गुरुङ घरि ओभरकोट लगाएर पुरा डन आयो डन शैलीमा कसैको घरमा गएर एउटा बौला आयो भनिदिनु यहाँ वितण्डा हुन्छ भनिरहेछन्। अब सुशीला कार्कीको खास खबरीलाल विश्वास पात्र हुन्, जेनजी भनेकै सुदन भनेर बालुवाटारले लाछाप लगाइहालेको छ। त्यस कारणले गर्दाखेरि अब उनले त अझ भनेका छन् कुलमान र रवि करिब करिब मिलिसके, म मिलाउँदैछु, कुलमान बालेन रवि पनि भन्छन्, के के भन्छन्, तर जे होस् उनी भेट्न गएछन्। रवि लामिछाने फेरि यस्तो व्यक्ति हो कि भोलि यदि छुटेर आयो भने हर्क साम्पाङज्यूसँग कार्यगत एकता गरेर अगाडि बढ्ने कुरामा पनि उनले दृढ रहन्छन्, उनी इगो लिएर हिँड्दैनन्।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद पुण्य।
धेरै धेरै धन्यवाद। र अन्तिममा तपाईँले केही छुटछाट गरेको छोडेका
ए मैले सुरुमै सोध्न चाहेको खास, तर लास्टमा आयो यो विषय। जस्तो हर्क साम्पाङले मूल सिद्धान्त चाहिँ हर्कवाद रहनेछ भन्नुभएको छ। मार्क्सिजम, लेनिनवाद, मार्क्सवाद, लेनिनवादको कुराहरू त योभन्दा अगाडि चर्चा हुने थियो, साम्यवाद होइन, तर अहिले हर्कवादको चर्चा पनि आयो। यो हर्कवाद मूल सिद्धान्त रहनेछ भन्ने कुरा गरिराख्दाखेरि कतिपयले आलोचनाको विषय पनि बनाए। अन्त तपाईँले चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ पुण्य सर?
म आफै यो चाहन्छु कि दर्शनशास्त्र, राजनीतिक अर्थशास्त्र, राजनीतिशास्त्र र समाजशास्त्रको क्षेत्रमा हर्क साम्पाङज्यूको सार्वभौम योगदानलाई इन्कर्पोरेट गरेर हर्कवाद भन्न पाइयोस्। म आफै अधीर प्रतीक्षा गरिरहेको छु। मेरो ज्ञान चेतनाले नभ्याएको हो भने विद्वान महोदयहरूले हर्कवाद बन्नुको पछाडिका दर्शनशास्त्र, राजनीतिक शास्त्र, राजनीतिक अर्थशास्त्रका सार्वभौम सर्वाङ्गीण योगदानहरू कृपया मलाई अलि मसिनोसँग बुझाइदिनु हो भने मिडियामा बोल्न मलाई सजिलो हुन्थ्यो। मैले बुझेको कुरा चाहिँ जस्तो मार्क्सको पछाडि वाद भयो, लेनिनको पछाडि वाद भयो, मार्क्स जत्तिकै ठुला दार्शनिक एङ्गल्सको पछाडि एङ्गल्सवाद भएन, जुचे विचारधारा भनियो जुचेवाद भनिएन, फिडेल क्यास्ट्रोवाद भनिएन, होइन, गान्धीवाद भन्नुलाई अहिले पनि आपत्तिजनक रूपमा लिन्छन्, होइन, बुद्धवाद भनौँ किनभने बुद्ध भनेको चाहिँ पञ्चशीलताको सम्यक सिद्धान्त प्रतिपादन व्यक्ति गर्ने व्यक्ति हो भनिएको छ। अनि माओवाद भन्दा चीनमा आपत्ति गरे र चीनले अहिले पनि माओ विचारधारा, देङ विचारधारा र त्यसपछि सी जिनपिङ विचारधारा भनेर इन्कर्पोरेट गर्छ। नेपालमा पनि मदनवाद, बिपीवाद भनिएको छैन, बहुदलीय जनवाद भनिएको छ, प्रजातान्त्रिक समाजवाद भनिएको छ। यता पनि श्रमवाद भने भए हुन्थ्यो कि भनेर केही बौद्धिक डिस्कोर्स नचलेको होइन। अब म फेरि पनि यसमा खुल्ला छु बहसको लागि। हर्कवाद भनेर नेपाली माटोमा उत्पादन भएको श्रम, प्रविधि र संस्कृतिलाई फ्युजन गर्ने नितान्त नयाँ मौलिक विचारधारा हो, यसलाई इन्कर्पोरेट गरौँ भन्ने साथीहरूलाई म माया गर्छु। अलिकति यसपछि के हो भने वाद कसरी बन्छ भन्ने राजनीतिक शास्त्रको पण्डितको हैसियतले, अब म पिएचडी स्कलर हुनाले राजनीतिक शास्त्रको मैले त बुझेको कुरा भन्नु पर्यो। वाद बन्नको लागि तीन चरणमा यसले विकास गर्नुपर्छ, तीन चरणमा छलाङ हान्नु पर्यो।
हो
पहिला थट पथ भनिन्छ, जस्तो प्रचण्ड पथ,
हो हो
चौथो विस्तारित बैठकदेखि चुनवाङ प्लेनमसम्म यिनै फेरि जनार्दन शर्माले प्रचण्डवाद जिन्दाबाद, अब प्रचण्डवाद हुनु पर्यो भनेर रविन्द्र श्रेष्ठ यिनीहरू सबैले भनेकै हो। के अरे जनार्दन शर्माहरूले भने, सबैले भने, प्रचण्ड आफैले होइन वादसम्म नभनौँ भने, विचारधारा भनौँ भने विचार पनि नभनौँ, विचारधारा पनि नभनौँ, के भनौँ भन्दा प्रचण्ड पथ। त्यो किन रे भने गाउँले सहरलाई घेर्ने दीर्घकालीन जनयुद्धको पद्धतिलाई मोडिफाई गरेर एउटै चिङकाङसाङवादी नीति होइन, नयाँ तरिकाले जनक्रान्ति र जनयुद्ध फ्युजन गरेर आउने नयाँ सिद्धान्तलाई हामीले प्रचण्ड पथ भनौँ भनेर इन्कर्पोरेट गरे। त्यसमा पनि धेरै मान्छेहरूले आपत्ति गरे, ठुल्ठुला आर्टिकलहरू लेखे, किन प्रचण्ड पथ, यो त व्यक्तिवाद भएन र भने।
हो
पछि प्रचण्डले विथड्र गरे फेरि प्रचण्ड पथलाई, राइट। अब त्यसपछि तपाईँलाई म भन्छु, पहिला पथ हुन्छ, त्यसपछि आइडियोलोजी हुन्छ, विचार, जस्तो सी विचारधारा, जुचे विचारधारा भने जस्तै विचारधारा, त्यसलाई आइडियोलोजी भनिन्छ।
हो
अनि इजम हुन्छ, वाद भनेको चाहिँ इजम, जस्तो हर्कवाद भन्ने बित्तिकै त्यसको इङ्ग्लिस ट्रान्सलेट के हो, हर्कइजम। अब व्यक्ति रहेन।
हो
अब मार्क्सवाद भन्नु हुने, लेनिनवाद भन्नु हुने, अनि हर्कवाद भन्नु नहुने किन? विदेशी दर्शनलाई अपनाउनु हुने भन्नुहुन्छ साथीहरू। यसपछि मेरो भनाइ के छ भने मार्क्स र लेनिन भनेको इतिहासका सर्वकालिक दार्शनिक हुन्। जसरी बुद्धलाई संसारले मान्दछ, बीबीसीले सहस्राब्दी वर्ष व्यक्तिको रूपमा मार्क्स सबभन्दा सर्वोत्कृष्ट छन् दार्शनिकको रूपमा, कान्ट, हेगल, फायरबाक, ब्रुनो, यी सबै यिनीहरूभन्दा धेरै माथि छन् नित्सेहरूभन्दा भनेर त्यत्तिकै भनेको छैन। मार्क्सवाद हुन के के योगदान भएछ भने तपाईँलाई म भन्छु, दर्शनशास्त्रको क्षेत्रमा उनले डायलेक्टिक मेटेरियलिजमको मान्यता प्रतिपादन गरे, द्वन्द्वात्मक भौतिकवादको। अनि त्यसपछि राजनीतिक अर्थशास्त्रको क्षेत्रमा दास क्यापिटल मार्फत उनले पुँजीको विकास कसरी भयो, क्यापिटलिस्ट मोड अफ प्रडक्सन, के अरे फ्युडालिस्टिक मोड अफ प्रडक्सनलाई विस्थापित गरेर क्यापिटलिस्ट मोड अफ प्रडक्सन, पुँजीवादी उत्पादन सम्बन्ध कसरी विकास भयो, साम्यवादमा जाँदा समाजवाद हुँदै इन्फ्रास्ट्रक्चर कसरी तयार गर्ने, अर्थ राजनीतिक व्याख्या गरेर दास क्यापिटल लेखे, त्यो आधारमा राजनीतिक अर्थशास्त्रमा योगदान भयो। राजनीतिक शास्त्रमा उनले के गरे भने सर्वहारावादी अधिनायकत्वको व्याख्या गरेर प्रोलेटेरिएट डिक्टेटरसिप, त्यसलाई लेनिनले झन् राम्रोसँग इन्कर्पोरेट गरेका छन् र साम्यवादको नयाँ राजनीतिक सिद्धान्त ल्याएको हुनाले राजनीतिक शास्त्रमा योगदान भयो। फेरि पनि मार्क्सवादका तीन सङ्गठक अङ्ग, दर्शनशास्त्रका तीन सङ्गठक अङ्ग के के? राजनीतिक अर्थशास्त्र, दर्शनशास्त्र र त्यसपछि तपाईँको राजनीतिक शास्त्र, तिनै सङ्गठक अङ्गमा सार्वभौम योगदान गरेको हुनाले मार्क्सिजम भएको। सिद्धान्तको तहमा कुरा गर्दैछु है। लेनिन कसरी भयो? मार्क्सवाद भने मात्रै पुग्थ्यो नि, लेनिनवाद भनेर किन भनियो भने लेनिनले एउटा किताब लेख्नुभयो, Imperialism the highest stage of capitalism. मार्क्सले साम्राज्यवादको विषयमा व्याख्या गर्नुभएको थिएन। पुँजीको अधिक उत्पादनले, पुँजीवादको अधिक विकासले साम्राज्यवाद जन्माउँछ र त्यसैको गर्भबाट समाजवाद पैदा हुन्छ। अनि सर्वहारावादी अधिनायकत्व, मजदुर वर्गको राज्य सत्ता सम्बन्धी राजनीतिक अर्थशास्त्र, त्यसपछि राजनीतिक शास्त्र र दर्शन शास्त्रमा विशेष योगदान, अनि एकको दुईमा विभाजन र अन्तर्विरोधको सिद्धान्त ल्याएको हुनाले उहाँलाई लेनिनवाद भनेर संसारले यसलाई पनि युनिभर्सिटीहरूले रिकग्नाइज गर्यो। अब तपाईँको त्यहाँ चुतिया लगायतले 11औं महाधिवेशनमा चिनिया कम्युनिस्ट पार्टी चिकपाको 11औं महाधिवेशनमा माओवाद भनौँ भने, तर माओ आफैले आलोचना गरेर के भन्नुभयो, कसरी माओवाद हुन्छ, मार्क्सवाद लेनिनवाद काफी छ, मैले कुनै वादको लागि मेहनत गरेको छैन। त्यहाँ तर्क प्रस्तुत गरियो, तपाईँ न्यू डेमोक्रेसीको अभ्यास गर्नुभयो, नयाँ नौलो जनवादको, अनि त्यसपछि रुसको मजदुर वर्गको क्रान्तिभन्दा पनि किसानको प्रमुख नेतृत्वमा मजदुर किसान सहितको संयुक्त अधिनायकत्वको कुरा गर्नुभयो। अनि त्यसपछि गाउँले सहरलाई घेर्ने नीति ल्याउनुभयो। किन माओवाद नबन्ने भन्दा यो उग्रवाद हुन्छ, माओवाद नबनाउ नबनाउ भन्नुभयो। पछि रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट रिमले माओवाद शब्द क्वाइन गरेर प्रचण्डहरूले त्यही ल्याउनु भयो। र यहाँ माओवाद भने पनि चिनमा उहाँ जाँदा माओवाद होइन माओ विचारधारा भन्नु उपयुक्त हुन्छ भनेर चिनियाहरूले कूटनीतिक सुझाव दिएका थिए। भनाइको मतलब अहिले पनि संसारमा माओवाद मान्ने कि माओ विचारधारा अहिले पनि विवाद छ भन्नाले मैले यहाँ कसैको आलोचना खण्डन मण्डन गरेको होइन। हर्क साम्पाङज्यूको योगदान यदि राजनीतिक शास्त्र, राजनीतिक अर्थशास्त्र र समाज विज्ञान, राजनीतिक विज्ञानमा महान छ र त्यसलाई हर्कवाद भनियो भने पहिलो पुस्तक म लेख्नेछु हर्कवाद भनेर, मलाई त्यसको लागि मेटेरियल चाहियो, यही भन्छु म।
मान्छे यसको विकास यो अङ्कुरण हुनै बाँकी छ भनेपछि है।
होइन, भइसकेका हुनसक्छ, मैले जानकारी नपाए हुनसक्छ नि। राजनीतिक शास्त्रमा यसको योगदान हुनसक्छ, अनि त्यसपछि राजनीतिक अर्थशास्त्रमा योगदान हुनसक्छ, दर्शनशास्त्रमा योगदान हुनसक्छ। मलाई बुझाइदिनु पर्यो ताकि मिडियामा पनि बोल्न पाऊँ, मैले किताब पनि लेख्न पाऊँ।
हजुर, अन्त्यमा नेकपा एमालेको महाधिवेशनमा कसले जित्छ अब अध्यक्षमा?
अब अहिलेको अवस्था हेर्दाखेरि महाधिवेशन प्रतिनिधिको लागि अब संस्थापन पक्ष जहिले पनि हाबी हुन्छ, तर महाधिवेशन प्रतिनिधिले कति विवेक पुर्याउँछन् भन्नेमा डिपेन्ड गर्छ। आज म तपाईँको क्यामेरा सामु योभन्दा बढी बोल्दैन। धन्यवाद दिनुहोस् मलाई।
हस्, धन्यवाद, thank you पुण्य।
Thank you.